शाखा अधिकृत यता कोठा खाली छ, 10:30 भयो उहाँ आइसक्नु भएको छैन। र तपाईँको यतापट्टि छ अर्को कोठा, टिकामणि नेउपाने उपसचिव, 10:30सम्म यो दुईटै कोठा खाली छ, उहाँहरूलाई हामी कुरिराख्नेछौँ।
पर्सि आउनु, अब भोलि सार्वजनिक बिदा छ, पर्सि आउनु भन्नुभएको थियो। अनि पछि भएपछि मेरो खास गर्नुपर्ने चाहिँ मेरो दाइ साउदीमा हुनुहुन्थ्यो, उहाँ बित्नुभयो अस्ति 16 गते बित्नुभयो भन्ने खबर आयो। अनि अब त्यो बडी झिकाउनको लागि भनेर यहाँ आएको अस्ति। अनिखेरि त्यहाँबाट आज भ्याइँदैन, चिठी लेख्नलाई पनि भ्याइँदैन, मेल गर्नै भ्याइँदैन एम्बेसीलाई। अनिखेरि त्यहाँबाट तपाईँ पर्सि मात्रै आउनुहोस् भन्नुभएको थियो। अनि
हामीसँग अघिको फुटेज पनि छ, उहाँले हिजो छाडी अस्ति आउँदा पनि उहाँलाई भेट्नु भएन भक्तबहादुर विष्ट सरलाई, आज आउँदा पनि उहाँ कुरेर बसिराख्नु भएको छ कि सम्भवतः कि जानु भएको छ। फाइनल कुरा गरौँ कि सर, फाइनल कुरा
मन्त्रालय नै हो, मन्त्रालय।
यो रोकियो तपाईँको कारणले गर्दा यहाँ 1 घन्टा 30 मिनट एकजना सेवाग्राही नै रोकियो कि।
होइन, त्यो त अब त्यो त त्यसको लागि त सरी होइन, मैले
अरूलाई पीडा दिनु चाहिँ जिन्दगीमा सबैभन्दा ठुलो पाप हुन्छ कि सर, यस्तो पाप चाहिँ आजैबाट नगर्नु है।
हाम्रो टेबलमा आएको कुनै काम।
प्रशासनमा बुझ्दा हामीलाई त्यो केही जवाफ आएन, तपाईँ यहाँ न्यु खोज्न आउनुभयो भन्ने जवाफ आयो कि, धम्क्याउनु भयो हामीलाई।
कोही कोही चाहिँ अब जस्तो यस्तो हुन्छ।
नमस्ते, कार्यक्रम वास्तविक खबर हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। म सुरेश तिमल्सिना। आज एउटा सरकारी कार्यालयले एउटा सेवाग्राहीलाई दिएको पीडा, त्यसपछि सरकारी कार्यालयमा कर्मचारीहरू कति बजे आउँदा रहेछन् भन्ने एउटा दर्दनाक कथा लिएर तपाईँहरूको माझ उपस्थित भएका छौँ। काठमाडौँको बबरमहलमा रहेको वैदेशिक रोजगार बोर्डको सचिवालयमा कार्यालयमा कर्मचारी 12 बजे आउँदा रहेछन्। ती कर्मचारीहरूलाई कार्यालय आउने समय यही हो भनेर हामीले प्रश्न पनि गरेका छौँ र त्यहाँ एकजना सेवाग्राहीले कयौँ दिन अगाडिदेखि भोग्नु परेको पीडा पनि प्रस्तुत गरेका छौँ। यो हेर्नुहोस्। वास्तविक खबर परिवार टिम यति बेला काठमाडौँको बबरमहलमा रहेको वैदेशिक रोजगार बोर्डको सचिवालयमा उपस्थित भएका छौँ र अहिले घडीमा ठिक 10 बजेर 10 मिनट गएको छ। हामीले केही समय अघि पनि कार्यक्रम सञ्चालन गरिरहँदा वैदेशिक रोजगार बोर्डको सचिवालयमा उपस्थित हुँदा यहाँ 11 बजेसम्म कार्यालयका कर्मचारीहरू आउने क्रम जारी थियो र अहिले पनि धेरै सर्वसाधारणहरूले यस कार्यालयमा चाहिँ समयमा नै कर्मचारी उपस्थित हुँदैनन् भन्ने सूचना थाहा पाएपछि आज हामी फेरि पनि वैदेशिक रोजगार बोर्डको सचिवालय बबरमहलमा आइपुगेका छौँ र कार्यालयभित्र कर्मचारी उपस्थित भएका छन् या छैनन्, यदि छैनन् भने किन चाहिँ कार्यालय समयमा उपस्थित भएनन् भनेर प्रश्न राख्नेछौँ। भक्तबहादुर विष्ट शाखा अधिकृत, कोठा नम्बर 6। खाली छ कोठा। अहिले 10 बजेर 12 मिनट गएको छ, यो कोठा खाली छ। हेलो म्याम, कोही हुनुहुन्छ? कतिजना हुनुहुन्छ यसमा कर्मचारी?
हामी दुईजना।
अहिले एकजना मात्रै हो हजुर।
हजुर, एकजना सर बिदामा हुनुहुन्छ, घर जानु, दसैँको बिदामा घर जानुभएको छ।
टिकामणि नेउपाने उपसचिव भित्र भनिएको छ। उहाँ भित्रै हुनुहुन्छ कि अरे, बिजी हुनुहुन्छ कि ढोका खोल्नुभयो? कतिजना हुनुहुन्छ तपाईँहरू यसमा?
हामी यहाँ कतिजना, चारजना हौँ।
यो कोठामा मात्रै छुट्टै 4।
एकजना मात्रै हो यो कोठामा छौँ हामी।
अनि यतापट्टि उता कोठा नम्बर 1 मा चाहिँ के छ?
कोठा नम्बर 1 मा स्टोर हो।
अनि यतापट्टि सचिव सरको कक्ष नै खाली छ, त्योभन्दा यतापट्टि खाली छ।
आउँदै हुनुहुन्छ, आउने बेला आउँदै हुनुहुन्छ।
घडीमा कति बजी हेरिदिनुहोस् न एकपल्ट।
घडीमा कति?
10:10।
10:10 हो।
हस्, 3 भनिएको छ यसमा। यहाँभित्र कोही हुनुहुन्छ? हेलो, यो भित्र पनि खाली छ कोठा नम्बर 3 मा पनि। यहाँ के छ भन्दा तपाईँको यो 10:15सम्म आइपुग्दा चाहिँ कार्यालयको कर्मचारी होलान् भन्दा यहाँ टेबल मात्रै खाली छ कि अब यति बेला सेवाग्राही आउने हो भने चाहिँ के होला भन्ने प्रश्न छ कि। अब यहाँ प्रश्न गर्न त बाँकी नै छ, तर त्योभन्दा अगाडि नै प्रश्न सोध्न मन थियो कि यो टेबल खाली चाहिँ कहिलेसम्म रहन्छ? समस्या सधैँ जिउका त्युँ छ भन्ने एउटा उदाहरण यहाँबाट पनि प्रश्न हुन्छ। लेखिएको छ यहाँ, यहाँभित्र पनि ए सर, हजुरको शुभ नाम?
रोशन गौतम।
ए हजुर मात्रै हिँड्दै यो कक्षामा?
यो कक्षामा म मात्रै हो।
कोठा नम्बर 14 लेखिएको छ यहाँ, भित्र कक्ष खाली छ। यो 14 नम्बर कोठामा कोही आइपुग्नु भएको छैन?
होइन, अस्ति फ्राइडे आउनुभएको थियो म्याम, त्यसपछि बिदामा बस्नुभएको।
अहिले बिदामा हुनुहुन्छ उहाँ। अहिले घडीमा कति बजी हेरिदिनुहोस्।
घडीमा 10:30 24 भयो।
हस् हस्। राजन प्रसाद श्रेष्ठ कार्यकारी निर्देशक लेखिएको छ। अहिले घडीमा 10:26 गइसकेको छ। निर्देशकज्यू पनि आइपुग्नु भएको छैन कार्यालयमा, यहाँ बाहिर लेखिएको छ। घडीमा ठिक 10:28 गएको छ र भर्खरै कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ कार्यालयभित्र छिर्नु भएको छ। यहाँ मिटिङ छ, केही समयपछि हामी उहाँलाई गर्नेछौँ उहाँसँग। अहिले घडीमा ठिक 10:30 गएको छ र यहाँ तपाईँले शाखा अधिकृत भक्तबहादुर विष्ट शाखा अधिकृत, यता कोठा खाली छ, 10:30 भयो, उहाँ आइसक्नु भएको छैन। र तपाईँको यतापट्टि छ अर्को कोठा टिकामणि नेउपाने उपसचिव, 10:30सम्म यो दुइटै कोठा खाली छ। उहाँहरूलाई हामी कुरिराख्नेछौँ, कति बजीसम्म आउनुहुन्छ उहाँहरूलाई कुरेर कार्यालयमा रहेका कर्मचारीको हालत यही हो भनेर प्रश्न गर्नेछौँ। अब हामी एकछिन उहाँहरूलाई कुर्नेछौँ, कति समयसम्म आउनुहुन्न उहाँहरू, हामी यही ढोका अगाडि कुरिराख्नेछौँ। यति बेला ठिक घडीमा 10:42 गएको छ र यहाँ भक्तबहादुर विष्ट शाखा अधिकृत अझै पनि आइसक्नु भएको छैन। उहाँसँग एउटा विशेष काम भएर चाहिँ आजभन्दा 2 दिन अगाडि पनि एकजना सेवाग्राही आउनुभएको रहेछ र अहिले पनि उहाँ यहाँ आएर उहाँको कक्ष अगाडि यो भित्र टेबल खाली छ, उहाँ कुरिराख्नु भएको छ भक्तबहादुर विष्ट सर कतिखेर आइपुग्नुहुन्छ भनेर उहाँसँग थोरै कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
हवस् नमस्ते, मेरो सीताराम शर्मा।
हजुरको शुभ नाम? तपाईँ योभन्दा अगाडि पनि भक्तबहादुर विष्ट सरलाई भेट्न आउनुभएको थियो?
अस्ति बुधबार आएको थिएँ।
हजुर।
अनि उहाँले पहिला पर्सि आउनु, अब भोलि सार्वजनिक बिदा छ, पर्सि आउनु भन्नुभएको थियो। अनि पछि भएपछि मेरो खास गर्नुपर्ने चाहिँ मेरो दाइ साउदीमा हुनुहुन्थ्यो, उहाँ बित्नुभयो अस्ति 16 गते बित्नुभयो भन्ने खबर आयो। अनि अब त्यो बडी झिकाउनको लागि भनेर यहाँ आएको। अस्ति अनिखेर त्यहाँबाट आज भ्याइँदैन, चिठी लेख्नलाई पनि भ्याइँदैन, मेल गर्नै भ्याइँदैन एम्बेसीलाई। अनिखेर त्यहाँबाट तपाईँ पर्सि मात्रै आउनुहोस् भन्नुभएको थियो। अनि मैले माथि सर भट्टा गएँ। अनि सर भट्टा गएपछि सर यस्तो यस्तो हो, अलिकति यहाँबाट चाँडो प्रोसेस गर्नु पाए उहाँबाट नै अलिकति हुन्थ्यो होला, दसैँको बेला पनि छ सर भनेर कुरो गरेँ। अनि त्यति भएपछि चिठी चाहिँ बनाइदिनु भयो, मेल गर्न चाहिँ पाइएन। अनि पछि फेरि अब मेल गर्नलाई भनेर माथि सरले यहीँ पठाउनु भएको थियो, उहाँ हिँडिसक्नु भएको थियो।
अहिले उहाँ आइपुग्नु भएको छैन? यहाँ आइपुग्दा
अहिले म आइपुग्दा मेरो पेपर त्यहीँ टेबलमा छ, उहाँ आइपुग्नु भएको छैन।
कति बजे एकताल घडी हेरिदिनुहोस् न, हजुरको मोबाइल छ।
घडी त लगभग 10:45 भयो,
10:45सम्म उहाँ आइपुग्नु भएको छैन होइन?
आइपुग्नु भएको छैन। अहिले मैले देखाएको चाहिँ छैन, म पनि भर्खरै आइपुगेँ यहाँ, त्यही भएर पनि अहिले मेरो पेपर त्यहीँ छ। ऊ अहिले भर्खर पनि गएर हेरेर आएँ मैले, उहाँ आइपुग्नु भएको रहेछ। यहीँबाट हुनुपर्ने काम हो कि अन्त कतैबाट हुनुपर्ने हो, सोध्नु पऱ्यो भनेर आज आएको, नत्र आज आउनुपर्छ आउनु भनेको थिएन मलाई। यसै गरी मेरो पेपर टेबलमै बस्ला भनेर म चाहिँ आज फलोको लागि आएको।
ए हुन्छ, हस्। हामी उहाँ सरलाई कुरिराख्नेछौँ र उहाँसँगै हामी अहिले फेरि उहाँ एकजना सेवाग्राही पनि हुनुहुन्छ, उहाँ पनि सरलाई कुरिराख्नु भएको छ। अब कतिजना हुनुहुन्छ उहाँलाई कुरिराख्ने?
सर भित्र आउन सक्छौँ? यति बेला हामीसँग पङ्कज कर्ण हुनुहुन्छ र यहाँ को को कर्मचारी कार्यालय आएका छन् या छैनन्, को को बिदामा छन् भन्ने जानकारी यहाँ थाहा हुन्छ भनेपछि हामी यहाँ आइपुगेका छौँ। हजुर त्यही होइन सर, यहाँ चाहिँ कर्मचारी को बिदामा छन् के छ सबै थाहा हुन्छ होइन?
हजुर हजुर हो।
तपाईँको यो कार्यालयमा चाहिँ सेवाग्राही आयो भने कसैले वास्ता गर्दा रहेनछन् नि?
ए त्यस्तो होइन। सेवाग्राही कस्तो छ भने हामी कहाँ सेवाग्राही एकदम न्यून सङ्ख्यामा आउनुहुन्छ, सबै हामीले अनलाइन गरिसकेका छ हाम्रो कामहरू चाहिँ।
अब तपाईँको के हो भन्दा तपाईँले यहाँ अब कोही सेवाग्राही आएर त्यो तपाईँको ढोका अगाडि लाइन बसिरहेको छन् भने तपाईँले अब फलानु कक्षामा चाहिँ कर्मचारी आउँदैनन् है भन्ने सूचना दिनुपर्छै पर्दैन?
यस्तो हुन्छ, अब सेवाग्राही आउने भनेको राहत उद्धार तथा कल्याण सम्बन्धी काममा आउने हो। राहत उद्धार र कल्याण सम्बन्धी काम हामीले अलमोस्ट सबै अनलाइन गरेका छौँ सम्बन्धित स्थानीय निकायबाट चाहिँ।
तपाईँको एकजना सेवाग्राही आजभन्दा 3 दिन अगाडिदेखि धाइराख्नु भएको छ यो कार्यालयमा।
हजुर हजुर
अहिले भर्खरै पनि तपाईँको भक्तबहादुर विष्ट सरलाई चाहिँ हामीले र उहाँले कुरेको 1 घन्टा 31 मिनट भयो।
हजुर।
उहाँ आज कार्यालय आउनुहुन्छ कि हुन्न भन्ने जानकारी के छैन?
होइन, यस्तो छ, हाम्रो कामको प्रकृति कस्तो छ भने यो हाम्रो बोर्ड सचिवालय हो। बोर्ड सचिवालय भएकोले हाम्रो चाहिँ दैनिक चाहिँ 2-3 वटा मिटिङ चाहिँ भइरहेको हुन्छ।
मिटिङ कार्यालयमा चाहिँ कर्मचारी आउँछन् कि आउँदैनन् चाहिँ भनिदिनुहोस् न। आज भक्तबहादुर विष्ट सर चाहिँ आज कार्यालय आउनुहुन्छ कि आउनुहुन्न? बिदा लिनु भएको छै छैन उहाँले?
होइन, भक्तबहादुर विष्ट सर चाहिँ यातायात व्यवस्था कार्यालय र सम्भवतः मलाई लाग्छ
बिदा चाहिँ लिनु भएको छै छैन, त्यति चाहिँ खुलस्त पारिदिनुहोस् न भन्नेको।
होइन, यस्तो बिदा चाहिँ लिनुभएको छैन होइन। अब उहाँको फेरि शाखा कस्तो छ, उहाँले राहत तथा कल्याण हेर्नुहुन्छ। उहाँको चाहिँ
उहाँ आज मात्रै होइन, उहाँ सेवाग्राहीले आएर कुरेको योभन्दा अगाडि हिजो छाडी अस्ति पनि आउनु भएको थियो अरे। अस्ति आउँदा नि उहाँ हुनुहुन्न थियो अरे,
सेवाग्राही चाहिँ अब के कामको लागि आउनुभएको, जस्तै उहाँको अनुपस्थितिमा चाहिँ कस्तो हुन्छ भने हामी
उहाँकै सही चाहिने अरे, उहाँले सही नगरिकन उहाँको काम हुँदैन भनेर उहाँ पनि कुरिराख्नु भएको छ, हामी नि कुरिरहेको छौँ।
खै त्यस्तो चाहिँ छैन है। के अरे कार्यालय सञ्चालन होइन, कार्यालय सञ्चालनमा कस्तो हुन्छ भने कोही मान्छे नआउँदैमा सेवाग्राहीको काम रुक्ने भन्ने कुरो चाहिँ हुँदैन।
यहाँबाट तपाईँले जानकारी गराउनु पर्ने हो कि होइन? उहाँ रोकेर काम रोकेर बसिराख्नु भएको छ। अहिले हेर्नै जाने हो भने नि जाउँ, 1 घन्टा 31 मिनटदेखि हामीसँग अघिको फुटेज पनि छ।
हजुर
उहाँले हिजो छाडी अस्ति आउँदा पनि उहाँलाई भेट्नु भएन भक्तबहादुर विष्ट सरलाई, आज आउँदा पनि उहाँ कुरेर बसिराख्नु भएको छ कि।
हजुर। होइन त्यस्तो अब जस्तै
यो चाहिँ सेवाग्राहीमाथि पाप गरेको जस्तो लाग्दैन तपाईँहरूलाई?
होइन, यस्तो छ कि जस्तै उहाँलाई कुरेर बस्नुभन्दा पनि जस्तै प्रशासन शाखा यहाँ छ होइन, उहाँले प्रशासन शाखामा आएर गर्दाखेरि जस्तै भनौँ न
यहाँ होइन, के भने तपाईँको यहाँ कोही कर्मचारीले कसैले पनि वास्ता दिन रहन्छन् कि, सेवाग्राही आयो नि जो पनि केही पनि वास्ता दिन रहन्छ।
होइन, त्यस्तो सम्भवतः मैले तपाईँको मुखबाट पहिलोपटक यस्तो सुनेको है, वास्ता गर्दैन भने। हामी चाहिँ कस्तो छ भने
त्यहाँ सेवाग्राही कुरेर बसिरहेछन् कि ढोका अगाडि दर्दानक तालले कुरेर बसिरहेछन्, कसैले केही वास्ता दिँदैन।
खै एकचोटि उहाँसँग भेटौँ न त, सेवाग्राहीसँग भेटौँ न, को हुनुहुन्छ, उहाँको पासपोर्ट नम्बर के छ। समस्या कस्तो छ भने हाम्रो भनौँ न एउटा समस्या त हामी टिमवर्कमा काम गर्ने हो। टिमवर्कमा एकजना नहुँदैमा काम त्यस्तो असर पर्ने चाहिँ होइन। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ जुनसुकै टेबलमा पनि आजको मितिसम्म म के भन्छु भने हामीसँग पेन्डिङ काम एउटै पनि छैन। हेर्नुहोस् है, जस्तै मेरो टेबल पुरा सफा छ होइन, यति यति बेला लागिरहेको
यहाँ नभए पनि तर सेवाग्राहीको काम चाहिँ पेन्डिङमा रहेछ नि त।
होइन होइन होइन, हामी कस्तो हुन्छ नि, चाङ हुन्छ। हेर्नुहोस् है, विदेशमा मान्छे जस्तै भनौँ न, तपाईँले यहाँ रोक्न नमिल्ने काम जस्तै विदेशबाट हाम्रो सब आउँछ होइन, विदेशबाट।
ल अब यो विशेष टुङ्ग्यौँ।
हजुर
टिकामणि नेउपाने सर आज बिदामा हुनुहुन्छ कि हुनुहुन्न?
टिकामणि सर अब यस्तो उहाँ उपसचिव हो होइन, उपसचिव भएकोले उहाँहरूको चाहिँ
बिदामा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, यति प्रश्न पारिदिनुहोस् न।
अब यस्तो हुन्छ, हाम्रो कार्यक्रम छ हेर्नु है, सेड्युल्ड कार्यक्रम चाहिँ केही पनि हुन्न होइन। अब कोअर्डिनेसन हुन्छ हाम्रो, जस्तै भनौँ न यातायात व्यवस्था
बिदा लिनुभएको चाहिँ छ कि छैन उहाँले आज, त्यति चाहिँ सोधेको हजुरलाई।
होइन, बिदा त लिनुभएको छैन, उहाँ चाहिँ मन्त्रालय जानुभएको छ। मन्त्रालय के हो के होइन होइन होइन, मन्त्रालय चाहिँ मन्त्रालय नै हो।
सम्भवतः हजुरलाई सम्भवतः कि जानु भएको छ? फाइनल कुरा गरौँ के सर, फाइनल कुरा।
मन्त्रालयमा कस्तो हुन्छ भने कोअर्डिनेसन हुन्छ। हेर्नुहोस् है, नेपाल राष्ट्र ब्याङ्कसँग गर्नुपर्ने हुन्छ, विभिन्न मन्त्रालयहरूसँग के अरे पर्यटन मन्त्रालयसँग गर्नुपर्ने हुन्छ, परराष्ट्र मन्त्रालयसँग गर्नुपर्ने हुन्छ, विभिन्न मन्त्रालयहरूसँग समन्वय गरेर हामीले काम गरिरहेको। तपाईँले चाहिँ अफिसमा आएर यो मान्छे यति बजे आयो आएन भन्ने कुरा भन्दा पनि जस्तै तपाईँले अब भनौँ न एउटा म एउटा कोठामा बसिरहेको छु, अर्को कोठामा
हामी यहाँ रहरले आएको होइन नि सर, यहाँ आएपछि सबै थाहा भयो कि यहाँ पुरै सेटिङले चल्ने रहेछ कि। हजुर कार्यालय आउँदा कति बजेको थियो आज?
म चाहिँ मन्त्रालय गएको, यो हेर्नुहोस् है, यो पद हाम्रो चाहिँ सबै सङ्घीय मामलासँग प्रशासन मन्त्रालयसँग समन्वय गर्नुपर्ने है। अब भर्खरै हाम्रो नयाँ चाहिँ वेबसाइट परिवर्तन भएर सबै इमेल एड्रेस चेन्ज भएको छ। अनि म चाहिँ मन्त्रालय गएर अनि यहाँ आएको 10:30 बजे आएको। अब त्यहाँ कस्तो हुन्छ भने 10:30 बजे चाहिँ सङ्घीय मामला मन्त्रालयको जुन सरसँग मैले भेट्नुपर्ने उहाँ चाहिँ निस्किनु पर्ने रहेछ, त्यही भएर म उता गएर यहाँ आएको।
यति बेला घडीमा ठिक 11:58 गएको छ र यहाँ शाखा अधिकृत भक्तबहादुर विष्ट अहिलेसम्म आइपुग्नु भयो कि भएन भनेर हामी यहाँ भित्र चेक गर्नेछौँ। सर भित्र आउन सक्छौँ हामी? भक्तबहादुर विष्ट हजुर नै होइन? कार्यालयमा त जतिखेर आए नै चल्ने रहेछ नि होइन?
जति बेला पनि होइन, टाइममै आउनुपर्छ।
12 बजे टाइम रहेछ तपाईँको कार्यालय आउने।
होइन, म मन्त्रालय गएको थिएँ एकछिन, एउटा हाम्रो एउटा काम मलाई बोलाएको थियो आज। अनि
कसलाई चाहिँ जानकारी गराउनु भएको थियो तपाईँले मन्त्रालयका?
होइन, यो त कामकै सिलसिलामा म गएको थिएँ नि त,
होइन तपाईँ आज मन्त्रालय जान्छ है, हुन्छ कार्यालय आउनु भनेर जानकारी गराउनु भएको थियो?
जानकारी गराइसकेको थिएँ मैले।
कसलाई जानकारी गराउनु?
हाम्रो रोशन भाइ भन्नेलाई म मन्त्रालय पुगेर उताबाट घुम्दै आउँछु भाइ, अलिकति ढिलो हुन्छ है भनेर जानकारी गराइसकेको छु मैले।
प्रशासनमा नि जानकारी छैन, निर्देशक सरलाई नि जानकारी छैन। यो तपाईँको के हो कि सर? यो समय यही हो कार्यालय आउने?
होइन, यो यस्तो त होइन, होइन, आज म मन्त्रालय गएकोले ढिलो भएको हो, अरू केही होइन। म टाइममा आएको, तर मैले मन्त्रालय जानुपर्ने थियो। हाम्रो यो भुक्तानीको यो सबै रोकिएको छ होइन, यो
तपाईँको यो रोकियो, तपाईँको कारणले गर्दा यहाँ 1 घन्टा 30 मिनट एकजना सेवाग्राही नै रोकियो कि।
होइन, त्यो त अब त्यो त त्यसको लागि त सरी होइन। मैले मेरो व्यक्तिगत हिसाबले म
पाप गरे जस्तो लाग्दैन तपाईँलाई? पाप गरे जस्तो लाग्छ कि लाग्दैन सर?
होइन, म पनि काममै, सरकारी काममै गएको हुनाले अब त्यो त्यसो भन्न त मिलेन।
एकजना कसैलाई जानकारी छैन कि, कसैलाई पनि जानकारी छैन। हामीले सोद्धा तपाईँ बाहिर जानुभएको छ भन्ने कसैलाई जानकारी छैन।
होइन, मैले जानकारी गराएको छु मैले।
2 घन्टासम्म कुर्यौँ कि हामी तपाईँको लागि।
रोशन
सरकारी कार्यालयको कर्मचारीलाई चाहिँ यसरी कुर्या कुरै गर्नुपर्ने रहेछ होइन सेवाग्राही?
होइन, कुरेको कुरै गर्नु पर्दैन, हामी समयमा त्यो सेवा दिनुपर्छ, दिन्छौँ, त्यसमा काहीँ कमी कमजोरी भएको छैन।
भयो, आजको कमी कमजोरी भयो नि, यसलाई स्वीकार्नु पर्दैन।
होइन, आजको त अब यस्तो हो, मैले भनिहालेँ, म मन्त्रालय गएको थिएँ, अहिले एउटा काम थियो होइन, त्यो कारणले म अलिकति ढिला भएको आउँदा जाँदा त्यति हो।
अरूलाई पीडा दिनु चाहिँ जिन्दगीमा सबैभन्दा ठुलो पाप हुन्छ कि सर।
पीडा दिएकै कसैले पीडा दिँदैन।
यस्तो पाप चाहिँ आजैबाट नगर्नु है।
हामी हाम्रो टेबलमा आएको कुनै काम कुनै सेवाग्राहीले पीडा महसुस गर्दैन।
3 दिनदेखि तपाईँको सही नभएर एकजना सेवाग्राही रोकिएर अहिले भर्खर यहाँ के केबाट कहाँ कहाँबाट अस्ति पनि आउँदा तपाईँ 3 बजे आउँदा कार्यालयमा हुनुहुन्न थियो अरे।
कसरी 3 दिनदेखि हिजो बिदा थियो, अस्ति म 5, त्यो चाहिँ गलत हो, ल गलत हो, कसलाई को सेवाग्राही थियो त्यो गलत हो।
अब भोलिदेखि चाहिँ कति बजे आउनुहुन्छ त कार्यालयमा?
10 बजे आउँछु नि म, 10 बजे अफिस टाइम हो, कति बजे आउनु?
हुन्छ, हस्, समय र समाजको लागि।
हुन्छ।
यति बेला हामीसँग यस कार्यालयका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
यो कार्यालयमा चाहिँ के रहेछ भन्दा मन परिरहेछ कि कर्मचारीको नि मन परिरहेछ, सबै चिज केही पनि रहेनछ कि नियममा चाहिँ।
अनि त्यस्तो त हुँदैन है, मनपरी भन्ने चाहिँ अब सबै नेपाल सरकारका कर्मचारी साथीहरू हुनुहुन्छ। अब मनपरी भन्नाले कस्तो खालको मनपरी हो मैले बुझिनँ।
कर्मचारी समयमा पनि आउँदा रहेनछन्। को कर्मचारी आउँछ आउँदैन भनेर यहाँ प्रश्न गर्दा उल्टै धम्की पनि पाइँदो रहेछ।
त्यस्तो नहुनुपर्ने हो है कि। एक त अब हाम्रो यो जुन
यति सुरुमा चाहिँ यो कार्यालयमा नियमित रूपमा कर्मचारी कति बजे आइपुग्नुपर्ने हो, नियममा चाहिँ के छ सर?
नियममा त हामीले अब 10 देखि 10:15 सम्म आइपुग्नुपर्ने भनेका छौँ।
यहाँ तपाईँको 11:45सम्म कर्मचारी आएको छैनन्, उहाँहरू बिदामा नि छैनन् है फेरि। अब यसलाई हालत खराब रहेछ यो कार्यालयको भन्न मिलेन,
11:45सम्म आउनुहोस्, म होइन, म तपाईँलाई क्लियर गर्छु। एक त यो हाम्रो सचिवालयमा हामी कर्मचारी साथीहरू नै थोरै छौँ है। हामी कहाँ
भएका कर्मचारी आउँदा रहेनछन्। अनि सर
3जना उपसचिव, 3जना शाखा अधिकृत, 4जना नासुहरू है कि, लेखा अधिकृत र लेखापाल। अब यति थोरै सङ्ख्याबाट हामीले धेरै चाहिँ सेवा दिनुपर्ने, 77 जिल्लामा सेवा दिनुपर्ने। त्यो सेवाहरू भनेको मृत्यु, अङ्गभङ्ग। अब हामीले त कतिपय अवस्थामा शनिबार सार्वजनिक बिदा समेत नभनिकन विदेशमा मृत्यु भएका हाम्रा नेपाली दाजुभाइको शव नेपाल ल्याएर घर पुर्याउनु पर्ने। अब दसैँमा पनि हामी खुला नै हुन्छौँ। भनेपछि हाम्रो साथीहरूलाई चाहिँ ठ्याक्कै अब हामीले चाहिँ अब 10 बजी 10:15 सम्म आएर सर्भिस दिनुपर्ने भनेका छौँ। उहाँले गरी पनि राख्नु भएको छ।
सेवाग्राहीलाई चाहिँ यहाँ पल पल यातना दिइरहेको रहेछ कि। एकजना सेवाग्राही आज 3 दिन भयो लगातार आइराख्नु भएको छ। तपाईँको भक्तबहादुर विष्ट सर आज कार्यालय आउनुहुन्छ कि हुन्न, के छ उहाँको बिदा भनेर हामीले यहाँ अफिसमा प्रशासनमा बुझ्यौँ। प्रशासनमा बुझ्दा हामीलाई त्यो केही जवाफ आएन, तपाईँ यहाँ न्यु खोज्न आउनुभयो भन्ने जवाफ आयो कि, धम्क्याउनु भयो हामीलाई।
होइन, कोही कोही चाहिँ अब जस्तो यस्तो हुन्छ हाम्रो, मैले भने नि सुन्नु न, हाम्रो थोरै सङ्ख्यामा छ, पाउँछौँ, तपाईँहरू पाउनुहुन्छ।
हामीले कर्मचारी आउँछन् कि आउँदैनन् भनेर प्रश्न गर्न पाउँछौँ कि पाउँदैनौँ? धम्की पाइयो, तर धम्क्याउनु भयो कि उहाँले।
थोरै थोरै सङ्ख्यामा हामी छौँ, थोरै सङ्ख्याले धेरैजनाले सर्भिस दिनुपर्ने हुन्छ। र कोही अब कर्मचारी साथीहरू नआउने साथीहरूले चाहिँ मलाई खबर गर्नुहुन्छ, म आज यो यो कारणले अलिक ढिला हुन्छ है सर भनेर भन्नुहुन्छ। जस्तो एकजना हाम्रो उपसचिवज्यूले चाहिँ नि अब मेरो घरमा यो काम परेर म अलि चाहिँ हाफ बिदामा बस्छु होला सर, आज दसैँ ऊ आएछ भनेर भन्नुभएको छ। अरू साथीहरूले त्यसो नगर्नुपर्ने हो, अब त्यो उहाँहरू त आउनुहुन्छ होला।
सर्भिस दिइराख्नु।
प्रशासनकै सर पनि 10:30 आइपुग्नु भएको थियो, हजुर आइपुग्दा पनि 10:27 गएको थियो, हामीले हेरिरहेको थियौँ।
अनि म त अर्को पनि त ठाउँमा पुगेको थिएँ नि त। म त बिहान 8 बजी हिँड्छु घरबाट, बिहान 8 बजी हुन्छु, बेलुका 9 बज्छ घर पुग्दा। हाम्रो पिर चाहिँ कसले हेरिदिने त अनि?
सेवाग्राहीलाई चाहिँ तपाईँको सेवाग्राही कुरिराख्दा कसैले पनि जानकारी गराउनु पर्दैन, फलानु सर आज आउनुहुन्न है, तपाईँ कुर्नु पर्दैन भन्नु पर्थ्यो।
यस्तो सेवाग्राही भनेको हामी कहाँ अहिले सबै अनलाइन सिस्टम छ है कि। हामीले चाहिँ नि सचिवालयले दिने भनेको आर्थिक सहायता, तपाईँको चाहिँ मृत्यु हुँदा पाइने आर्थिक 7 लाख।
सबै ठाउँमा अनलाइनको पहुँच छैन, इन्टरनेटको पहुँच छैन, अबुझ पनि हुनुहुन्छ, कोही यहाँ आउनु भएको छ, कर्मचारीलाई कुरिराख्नु भएको छ,
सुन्नु न, त्यही त अब तपाईँ हेर्नुहोस् न, हामीले दिने चाहिँ मुख्य सर्भिस पीडित मान्छेले पाउने सर्भिस, मृत्यु हुँदा अङ्गभङ्ग हुँदा दिने आर्थिक सहायता, शव ढुवानी सम्बन्धी कुराहरू, यस्ता मुख्य सर्भिसहरू सबै अनलाइन। सेवाग्राहीहरू यहाँसम्म आउनै पर्दैन। त्यही भएर सेवाग्राहीहरूको चाप एकदम कम छ अहिले हामी कहाँ। र एकाध सेवाग्राहीहरू आउनुहुन्छ भने पनि एक दुईजना कर्मचारीहरू अलिक ढिला आए, आफ्नो काम विशेषले आउन सकेन भने पनि उहाँहरूको काम रोकिँदैन। त्यस्तो भन्नुहोस्, कसो काम रोकेको छ भन्नु नि त मलाई।
काम रोकियो, 3 दिनदेखि काम रोकिरहेको छ। तपाईँको मैले अहिले भने तपाईँको यो सर
होइन, जो काम जो सेवा पीडित सेवाग्राही जो सेवाग्राही त्यो मकहाँ ल्याउनुहोस् न।
उहाँको फुटेज हामीसँग, फुटेज पनि छ हामीसँग।
त्यो पीडित सेवाग्राही हाम्रो कुन चाहिँ कर्मचारीको कारणले सेवा उहाँले टाइममा पाउनु भएन, उहाँको चाहिँ उहाँ पीडित मान्छे मकहाँ लिएर आउनुहोस्।
भक्तबहादुर विष्ट सरको कारणले उहाँले सेवा पाउनु भएन, 3 दिनदेखि उहाँको सही नहुनाले गर्दा उहाँ रोकिराख्नु भएको छ।
अनि त्यो कुरा त मकहाँ आउनु पऱ्यो नि त, मकहाँ आएको छैन कि त्यो। मकहाँ आएर भन्नुहोस्, उहाँ भएन भने म आफै अगाडि बढ्यो भने सर्भिस त हामीले दिइराखेका छौँ। एकजना चाहिँ कर्मचारीको कारणले सेवा रोक्ने भन्ने कुरा हुँदैन।
यहाँ पीडितलाई थप पीडा हुने काम गरिँदो रहेछ कि यहाँ
एकदम यस्तो गरेको छैन हामीले, पीडित मान्छेलाई थप पीडा हुने नहोस् भनेर अनलाइन गरे हामीले है। अब एकजना कर्मचारीको कारणले यदि कोही पीडित हुन्छ भने त्यो मकहाँ आउनु पऱ्यो, उहाँको इमिडिएट रेमेडी हुन्छ, हामीले गरिरहेछौँ त्यो।
कर्मचारीहरूको व्यवस्थापन यहाँ समयमा आउन ओर्न अब त्यो मिलाउन चाहिँ सकिन्छ कि सकिँदैन कि सर? यहाँ यसरी नै चल्छ यो कार्यालयमा,
अनि यसरी भने कि कर्मचारीहरू पनि एउटा नियममा बाँधिएको, सुन्नुहोस् न, नियममा बाँधिएको हुन्छ कर्मचारी।
नियममा हुनुपर्ने तर नियममा रहेनछन् कि 10:15सम्म आइपुग्नु पर्ने 11:45सम्म कर्मचारी आएर हिँड्छन्। अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ?
त्यो त अब नआएको कर्मचारीहरूको हकमा भने मैले भने नि अघि तपाईँलाई, एकजना साथीले फोनै गरेर म आज ढिला आउँछु भन्नुभएको छ उपसचिव साथीले। अब उहाँ हाम्रो भक्तजी भन्नुभयो तपाईँले, भक्तजी चाहिँ नि अहिले 12 बजीसम्म किन आउनु भएन, उहाँको पनि त मानव मान्छे हो, केही न केही समस्या त होला नि। मैले नबुझिकन केही नबुझिकन किन यो गरेर एक्सनमा जानु त मिल्दैन।
होइन, उहाँ आउनुहुन्न किन ढिला भन्ने जानकारी यहाँ कसैलाई थाहा हुँदैन सर, त्यो चाहिँ भन्न खोजेको।
होइन आज
प्रशासनमा जाँदा नि थाहा हुँदैन, हजुरलाई पनि थाहा हुँदैन भनेपछि कर्मचारी जतिखेर आए नि हुने रहेछ, जतिखेर गए नि हुने रहेछ भन्ने चाहिँ बुझियो कि यहाँबाट।
होइन, आज किन आउनु भएन त्यो चाहिँ मलाई थाहा भएन, बुझ्नुपर्छ मैले है। नभए उहाँ आइरहेको मान्छे हो, सेवा दिइरहेको मान्छे हो। तपाईँले देख्नु भएको छ हामीले चाहिँ अनलाइनबाट यत्रो मान्छेलाई 77 जिल्लाको थोरै मान्छेबाट 77 जिल्लाको सेवाग्राहीलाई सेवा दिइरहेछौँ, उहाँलाई दुःख नहोस् भनेर त्यो सबै गरिरहेका छौँ। अब उहाँ एकजनाको कारणले यदि तपाईँ त्यो इस्यु ल्याउनुहुन्छ भने अब बोलाउँला, हामी सोधौँला, तर उहाँको कारणले पीडित छ भने म कहाँ आउनुभयो भने अहिलेको अहिले हुन्छ, त्यो हामीले त्यो त्यसरी रोकेको छैन।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो चाहना भनेको सरकारी कार्यालयमा रहेका कर्मचारीहरू समयमा कार्यालय आउन् भन्ने मात्रै हो। सेवाग्राहीहरूलाई छिटो छरितो र भरपर्दो सेवा दिउन् भन्ने पनि चाहना हो। त्यसैले सरकारी कार्यालयका कर्मचारीहरूले बहाना भन्दा पनि सेवाग्राहीहरूको समस्या पुरा गर्ने चाहना बनाउन्। वास्तविक खबर हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अर्को हप्ता पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजको लागि म लगायत सम्पूर्ण मेरा युनिटलाई बिदा दिनुहोस्। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते।